Hello everyone, good morning from Biratnagar. Unexpected plan. आज बिहानै हामी विराटनगरमा छौँ। हामी चाहिँ अलिक छिटो आएछौँ। पछाडि हुनुहुन्छ दिदीहरू चाहिँ गाडीमा आउँदै हुनुहुन्थ्यो। बहिनी र म चाहिँ स्कुटीमा आयौँ अनि उहाँहरूलाई वेट गरिरहेछौँ अहिले। फाइनली दिदीहरू पनि आइपुग्नु भयो अनि स्कुटी चाहिँ बस पार्कमै पार्क गरेर अब हामी यता बस पार्क हेर्दै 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 टोइलेट खोज्दै हिँडिरहेछौँ है त।
आउँदैछु। अहिले चाहिँ हामी विराटनगर बस पार्कमा छौँ। टोइलेट खोज्दै हिँडेको। अहिले फर्स्ट टाइम म चाहिँ विदेश जाँदैछु। अब कस्तो हुन्छ मेरो विदेशको एक्सपिरियन्स। म अगाडि हुनुहुन्छ दिदीहरू। यो चाहिँ विराटनगरको बस पार्क रहेछ। बस पार्क पनि म फर्स्ट टाइम आएको। यो रमाइलो छ। फाइनली टोइलेट आइपुग्यो। अब योभन्दा उताको दृश्य चाहिँ नदेखाऊँ होला।
हामी बस पार्कदेखि निस्किसक्यौँ अनि आज चाहिँ हामी जोगबनी जाँदैछौँ। मेरो चाहिँ फर्स्ट टाइम हो जोगबनी। यहाँदेखि चाहिँ हामी सिटीमा जाँदैछौँ।
फर्स्ट टाइम विदेश आएको म त भिडियो गर्दै हिँड्नु पर्यो। यहाँ अगाडि हुनुहुन्छ साथीहरू। यो चाहिँ
जोगी जस्तो झोला सोला बोकेको पनि नदेखाउ।
यता हाम्रो दिदी। म त फर्स्ट टाइम विदेश आएको हो नि त। हजुर,
यो पनि उसमा बाँध्नु न अहिले।
विदेश आएको खुसियालीमा ब्याग पनि चेन्ज नगरी हिँडिरहेछु। अब यो चाहिँ इन्डिया पर्यो है दिदी सबै।
यो अब इन्डिया यहाँ गेट छ, यहाँसम्म यहाँ पर गेट छ। यो नेपाली हो नि।
ए, यो चाहिँ नेपाली हो।
यहाँ चाहिँ भन्सार हो अब यहाँ।
ए, अनि हामीलाई दिदी सामानहरू ल्याउँदाखेरि भन्सार कटाउँछ कि कटाउँदैन?
कटाउँदैन, हामी त घरमा हो नि त, धेरै धेरै ल्याउने होइन नि त।
यो दोकानहरू सबै यो चाहिँ इन्डिया पर्छ।
ए हजुर, यो दोकान देख्नु त पर क्या, त्यो सबै इन्डिया। कस्तो राम्रो लाग्यो
फाइनली विदेश आइपुग्यो है।
यता छ नि छिर्ने बाटो, आउने बाटो यता छ।
ओइ, विदेशमा त यस्तो खालका गाडीहरू सिधै आउँदो रहेछ त, हानिदिन्छ कि के हो?
देख्नुभयो हाम्रो नेपालको पुलिस उता बस्छ नि, इन्डियाको पुलिस यहाँ बस्छ। यस्तो
ए,
हामीले यताबाट लगेको सामान हाम्रो नेपालीले चेक गर्छ, उताबाट आएको इन्डियाले कसरी चेक गर्छ। यो कस्तो राम्रो लाग्यो क्या मलाई। हामीलाई एउटै पनि नहालिदिनु न।
तिनवटा झोला बनाइदिएको छु, अझै चारवटा बनाइदिनु। 3200 भएन।
हाम्रो सामानहरू यता हो।
लु है, हामीले यहाँ जोगबनीमा आएर
यसमा चारवटा, यसमा दुईवटा, यसमा दुई सेट, अनि उता
एउटा दुईवटा तिनवटा चारवटा, यसमा दुईवटा
दुईवटा
यत्रो सामान किन्दा नि झन्डै 50 रुपियाँमा नमिलेर दिनु भएन है।
छवटा, यो दुईवटा तन्ना, अनि
मिलाइदिएको छ त, तन्ना पनि मिलाइदिएको। उधर जानु उधर।
यो एक दुई तिनवटा, अनि एक दुई तिनवटा, यो
यो सेटको तिन तिन सेट लिएको है।
बहिनी हामीमा के त्यो होइन त हामीलाई यहाँ अब 1000 रुपियाँ फिर्ता दिनु ल।
1000 रुपियाँ।
सामानहरू किन्दा किन्दै यति धेरै भएछ है, लगभग 90-100 केजी जति नै थियो। अब मेरो चाहिँ सामान धेरै थिएन, दिदीहरूको चाहिँ धेरै भयो। अनि अब भन्सारबाट छिराउन दिन्छ कि दिँदैन भन्ने तनाव थियो। अनि हामी चाहिँ रिक्सामा आयौँ। यो रिक्सा चाहिँ फेरि मैले एकदमै लामो समय पछाडि देखेको। धरानमा चाहिँ म सानो हुँदाखेरि चाहिँ यस्तो खालके रिक्साहरू चल्थ्यो, तर जोगबनीमा चाहिँ अझै रहेछ।
दिदी
कहाँबाट आयो त्यति भिलेज?
सम्झना गर्छ अनि।
बिहानको 7 बजे घरबाट हिँडेको मान्छेहरूलाई फर्किँदा बेलुकाको 7 बज्यो। यो चाहिँ इटहरी हो। अनि दिदीहरू चाहिँ पछाडि बसमा आउँदै हुनुहुन्छ, हामी चाहिँ बहिनीसँग अगाडि अगाडि आयौँ। ल यस्तै भयो आजको स्याटरडे, एकदमै बोरिङ डे, रेस्ट गर्न पाइएन।